बडाकाजी अमर सिंह थापाको जन्म विक्रम सम्वत 1808 जनै पूर्णिमाको दिन सिरानचोक गोर्खा जिल्लामा बुबा भीमसिंह थापा र आमा उमादेवीको कोखबाट जन्म भयो। उनका बुबा भीमसिंह थापा बाघ बुढा भनेर चिनिन्थ्यो र एक नेपाली सैन्य कमान्डर थिए र यिनी विक्रम सम्वत 1816मा पलाञ्चोकको युद्धमा मारिए। बुबाको मृत्युको समयमा अमर सिंह थापा केवल 8 वर्षका थिए। आफ्नो बुबाको मृत्युपछि अमर सिंह थापा 8 वर्षको उमेरदेखि नै सैनिक तालिम प्राप्त गरे। 11 वर्षको अमर सिंह थापा मारवात नीति अन्तर्गत सेनामा भर्ती भए। आफ्नो बुबाको मृत्युपछि अमर सिंह थापाले राजा पृथ्वीनारायण शाहबाट राम्रो मार्गनिर्देशन र पूर्ण हेरचाह पाए। अमर सिंह थापाका सैन्य गुरु काजी अभिमान सिंह बस्न्यात थिए। अभिमान सिंह बस्न्यातले पूर्व विजय अभियानमा अवलम्बन गरेका युद्धकला र विपक्षी कज्याउने नीतिबाट अमर सिंह थापाले धेरै सिकेका थिए। अमर सिंह थापाले विक्रम सम्वत 1819 को मकवानपुर युद्धमा 11 वर्षमै भाग लिएका थिए। गोर्खाले भक्तपुर विजयका लागि विक्रम सम्वत 1826 कार्तिक 29 गते शुक्रबार गरेको आक्रमणमा अमर सिंह थापाले भाग लिएका थिए। अमर सिंह थापा सहितको अभिमान सिंह बस्नेतको नेतृत्वमा सेनाले विक्रम सम्वत 1831 सम्म दुधकोशी पारी स्वतन्त्र राज्य रहेका विजयपुर र चौदण्डीलाई नेपालमा मिलाएर नेपालको सीमा मेची नदीसम्म पुर्याएका थिए। विक्रम सम्वत 1838 पौषमा चौबिसे समूहका राज्य पर्वत, लमजुङ, तनहुँ र कास्कीका संयुक्त सेनाले गोर्खाको सिरान्चोक गढीमा आक्रमण गरे। चौबिसी सेना विरुद्ध गोर्खाली सेना चौतरिया बलभद्र शाह, काजी देवदत्त थापा मगर, दामोदर पाण्डे सहित सरदार अमर सिंह थापा नेतृत्वमा खटिएका थिए। सिरानचोकमा अमर सिंह थापा नेतृत्वको सेनाले चौबिसे सेनालाई पराजित गरिदियो। अमर सिंह थापाको जन्मस्थान नै सिरानचोक हुनाले त्यहाँको भौगोलिक ज्ञान उनमा बेसी थियो। चिप्लेती भन्ने ठाउँमा अमर सिंह थापाले चौबिसे सेनालाई काटे। सिरानचोकको यही युद्धबाट अमर सिंह थापा गोर्खाली सेनामा नायकका रूपमा परिचित र प्रख्यात भए। सिरानचोकको युद्धपछि गोर्खाले कास्की विरुद्ध लडेको युद्धमा भाग लिएर अमर सिंह थापाले कास्कीको सहायतार्थ आएका पर्वतका राजा कीर्तिबम मल्लको नेतृत्वको सेनालाई हराए। विक्रम सम्वत 1831मा पृथ्वीनारायण शाहको मृत्युपछि विक्रम सम्वत 1839 देखि 1840मा गोर्खा अर्थात् नेपाली सेनाले लमजुङ, तनहुँ, कास्की विरुद्ध सैन्य अभियानहरू सञ्चालन गर्यो। सो युद्धमा अमर सिंह थापा सहभागी थिए। संयुक्त चौबिसे सेनासँगको युद्धमा गोर्खाली सेना विजय भएर लमजुङका भक्ति थापा गोर्खाली सेनाको कब्जामा परे। पृथ्वीनारायण शाहको कालमा नेपालमा विलय नभएका गण्डकी क्षेत्रका स्वतन्त्र राज्यहरू कास्की, तनहुँ र लमजुङलाई दामोदर पाण्डे र अमर सिंह थापा सहितको सेनाले नेपालमा गाभेका थिए। विक्रम सम्वत 1842 साउनमा बालक राजा रणबहादुर शाहको नायबी रहेकी राजेन्द्र लक्ष्मीको मृत्युपछि बहादुर शाह नायब बने। राजेन्द्र लक्ष्मीका नायबीमा चौबिसे समूहका लमजुङ, तनहुँ, कास्की विजयपछि पश्चिम बढ्न बहादुर शाहलाई सहज भयो। अब बहादुर शाहले पश्चिमका गुल्मी, जुम्ला, पर्वत, चन्द्रकोट, खाँची, डल्लु, अछाम, दोती, बझाङ, सल्यान लगायतका इलाकामा नेपाली सेना परिचालन गरे। काजी दामोदर पाण्डे र सरदार अमर सिंह थापा, कप्तान नरवीर खत्री सहितको सेनाले ती भूभागमा नेपालमा गाभेको थियो। अब लमजुङ र आसपासका राज्य विजयपछि महाकालीसम्म ससाना राज्य जित्ने गोर्खाली सेनामा हम्मे परेन। राणा रणबहादुर शाह बालक थिए। नायब बहादुर शाह निर्धक्क गोर्खाली सेना परिचालन गरेर नेपालको सीमा विस्तार गर्न थाले। विक्रम सम्वत 1847मा काजी जगजित पाण्डे र सरदार अमर सिंह थापा नेतृत्वको नेपाली गोर्खाली सेनाले अछाम, बझाङ, डोटी विजय गरी महाकाली तरेर कुमाउँको धुलीमा क्याम्प खडा गरेको थियो। विक्रम सम्वत 1848मा काजी जगजित पाण्डे र सरदार अमरसिंहको सेनाले गढवाल आक्रमण गर्यो। अमर सिंह थापाको नेतृत्वको गढवाल देहरादुन नेपालको अधीनमा भयो। अमर सिंह थापाले देहरादुनले नेपाललाई वार्षिक 50,000 रकम कर बुझाउने शर्तमा नेपाल आश्रित राज्य बनाएर सन्धि गरे। कुमाउँ, गढवाल र देहरादुनपछि अमरसिंहको सेना काँगडातर्फ लम्कियो। यही बीच नेपालको तिब्बत चीनसँग युद्ध नजिकिएकाले नेपाली सेनालाई त्यस इलाकामा सन्धि गरेर काठमाडौँ फर्कन आदेश भयो। बडाकाजी अमर सिंह थापाले बाइसे र चौबिसे राज्यको विजयको समयमा महत्त्वपूर्ण भूमिका खेलेका थिए र पश्चिमको सीमा सुतलेज नदीसम्म विस्तार गरेका थिए। उनले नेपालको एकीकरणमा योगदान पश्चिमी नेपालका जुम्ला, डोटी, कुमाउँ, गढवाल, देहरादुन, श्रीनगर तथा काँगडालाई नेपालमा गाभ्ने काममा नेतृत्व गरे। उक्त काममा डडेलधुरा जिल्लामा भूगोलीय दृष्टिले उच्च र मजबुत किल्ला बनाएका थिए, जसलाई अङ्ग्रेजहरूले पार गर्न असफल भए। त्यस किल्लाबाट सारा पश्चिमी क्षेत्रको विजय हुँदै गयो। उनले पाल्पालाई नेपालमा गाभे। उनले विशेष गरी पन्जाबका राजा रञ्जित सिंहसँग ससाना युद्धहरू लडे। एङ्ग्लो नेपाल युद्धको क्रममा उनी नालगढ, रामगढ र गढवाल किल्लाका इन्चार्ज थिए। बेलायती सेनापति अक्षरलोनीले रामगढमा ठूलो फौज र क्याननको साथ आक्रमण गर्दा उनले साहसका साथ बेलायती सेनालाई हराए। अङ्ग्रेज सेनानायक ब्रिगेडियर जेनरल डेभिड अक्टरलोनी जति भन्छौ त्यति धन सम्पत्ति र पद पनि दिन्छु, लडाइँ गर्न छोडेर आत्मसमर्पण गर भन्दा आत्मसमर्पण गर्नुको साटो म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भन्दै बडाकाजी अमर सिंह थापाले डटेर युद्ध गरे। अङ्ग्रेजहरूसँग ठुलो फौज र धेरै हात हतियारहरू थिए। यसो भए पनि अमर सिंह थापा र भक्ति थापा ठुलो बहादुरीका साथ लडे। अमर सिंह थापाले ब्रिटिस जेनरल डेभिड अक्टरलोनीको विरुद्ध नहन, चम्बा, अल्मोडा, काँगडा, सहारनपुर, देहरादुनको पश्चिमी मोर्चाको रक्षा गर्न पनि लागेका थिए। यद्यपि उनले यी युद्धहरू हारे, उनको बहादुरीका लागि ब्रिटिस र नेपालीहरू दुवैले उनको प्रशंसा गरे। जेनरल अक्टरलोनी अमर सिंह थापाको साहसदेखि अचम्मित भए र प्रभावित भए। अमर सिंह थापाको इच्छा विपरीत नेपालले विक्रम सम्वत 1873मा ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग एउटा सन्धि गरेको थियो, जसलाई सुगौली सन्धि भनेर चिनिन्छ। त्यस सन्धिका कारण नेपालले ठूलो क्षेत्र त्याग गर्नु पर्यो। अमर सिंह थापा यस सन्धिका कारण साँच्चैकै दुखी हुनुभयो। सन्धि भएपछि अमर सिंह थापा गोसाईकुण्डतिर गएका थिए। श्रावण 12 गते विक्रम सम्वत 1873मा उनी गोसाईकुण्डमै हुँदा उनको मृत्यु भयो। मृत्युको 10-12 दिन अगाडि अमर सिंह थापालाई साह्रै पेट दुखेको थियो। उनलाई नेपालको जीवित सिंह भनेर चिनिन्छ। अमर सिंह थापा एक धार्मिक व्यक्तित्व थिए, जसले नेपाल र भारतभर धेरै हिन्दू मन्दिरहरू निर्माण गरे। उत्तराखण्डको मूल गङ्गोत्री मन्दिर उहाँद्वारा निर्माण गरिएको थियो, जुन चार धाम तीर्थयात्रा क्षेत्रको एक हिस्सा हो। हिमाचल प्रदेशको काँगडा किल्लाको नजिक जयन्ती माता मन्दिर पनि उहाँद्वारा बनाइएको थियो। उनले मिथिला सहरको सबैभन्दा पुरानो मन्दिर जनकपुर नेपालमा श्रीराम मन्दिर बनाए। पाल्पा र नजिकैको तराई पूर्ण गोर्खा अधिकार स्थापना भएपछि उनले बुटवलको माथि पहाडमा रहेको तानसेनमा अमर नारायण मन्दिर बनाए। पश्चिमी नेपालको अमरगढी गाउँ उनलाई सम्झेर राखेको नाम हो। बडाकाजी अमर सिंह थापा बगाले थापा परिवारमा जन्मेका थिए। बडाकाजी अमर सिंह थापाका चारवटा पत्नीहरूबाट 10 छोरा थिए। पत्नीहरू जेठीको नाम धर्मावती, माहिलीको नाम रुद्रावती, साहिलीको नाम धर्मदेवी र कान्छीको नाम लालवती हो। उनका छोराहरू रणवीर, रणसोर, रणध्वज, रणभीम, रणजोर, भक्तवीर, रामदास, नरसिंह, अर्जुन सिंह र भूपाल सिंह थिए। उनका पुत्र काजी रणजोर सिंह थापा पनि उनीसँगै नेपाल अङ्ग्रेज युद्ध लडेका थिए। उनका अर्का पुत्र रणध्वज थापा मुक्तियार भीमसेन थापाका सहयोगी काजी थिए। उनका छोरी अम्बिका देवी मार्फत कुमाउँका सैन्य कमान्डर बलभद्र कुँवर उनको नाति पर्थ्यो, जो नालापानीको युद्धका नायक थिए। उनका दुई छोरा काजी रणजोर सिंह थापा र काजी नरसिंह थापा विक्रम सम्वत 1903 भदौ 31 गते राति हनुमान ढोका दरबार परिसरमा भएको कोट हत्याकाण्डमा हत्या भयो। अमर सिंह थापाका सन्तान कोट पर्वपछि भागेर रामेछापको भलुवाजोर र सिन्धुलीको थुम्का अमोरे काशी खर्कमा बसोबास गर्न थाले। केही भारततर्फ पलायन भए, जो दिल्ली र देहरादुनका आसपास छन्। अमर सिंह थापाका दुई छोराहरू अर्जुन सिंह र भूपाल सिंह थापा नेपाल अङ्ग्रेज युद्धपछि तत्कालीन पन्जाबका महाराजा रञ्जित सिंहको सिखको सैनिक बन्न लाहोर गएका थिए। अर्जुन र भूपालसँग अमर सिंह थापाको छोरीतर्फबाट नाति एवं नेपाल अङ्ग्रेज युद्धमा नालापानीमा लडेका क्याप्टेन बलभद्र कुँवर पनि लाहोर गए। काजी अमर सिंह थापाले क्रमशः विक्रम सम्वत 1839मा लमजुङसँग, विक्रम सम्वत 1842मा पर्वत गलकोटसँग, विक्रम सम्वत 1847मा अछाम, दर्ना, पुरकोट, दैलेख, डोटीसँग, विक्रम सम्वत 1846मा भोटसँग, विक्रम सम्वत 1847मा कुमाउँसँग, त्यही साल गढवाल, डुन, हन्दुर, काँगडा, झुप्तकेशरसँग, विक्रम सम्वत 1862मा पन्थराग र विक्रम सम्वत 1872मा अङ्ग्रेजसँग युद्ध गरेका थिए। धन्यवाद।